यस्तो कुराहरू सिरियस होइन, यो चाहिँ हामी भिडियो मात्रै बुढाबुढी हो नि, फेरि बाहिर गएर पनि फेरि तिमी यस्तो यस्तो खालको चाहिँ नगर्नु नि फेरि भनेर भनेको थिएँ क्या। अनि उसले पुग्यो अरे क्या।
पुग्यो, जानु तपाईँ काम छैन, छोडिदिएँ। मलाई त्यति भए पुग्यो क्या। केही मुमेन्टहरू छ, मलाई रुवाउनको लागि के के गर्नुहुन्थ्यो क्या,
के के गर्नुभयो सुनौँ न अलिकति।
भनिदिउँ।
भन्नु छोरा चाहिँ खोइ त अनि कहाँ छोरा छोरालाई चाहिँ
मेरो दिदीहरूले पनि हेर्नुभयो अनि धेरै ठुलो मान्छे हुनुहुँदो रहेछ त, जा जा काम गर भन्नुभयो। अनि
एकचोटि उसँग रिस उठेको थियो कि कस्तो भने
के कुरामा आज खोल्दैछ है पोल यहाँ खोलिँदैछ
अघिल्लो दिन सुट गऱ्यौँ होइन, पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको।
पेट ढल्काएर अनि अब चाहिँ ठिक छ त्यो पनि होइन, बाबु पेटमै थियो, पेट ढल्काइरहेको छ, सबैजना पुरा रमाइलो गरिरहेको छ होइन।
रोलमै बाबु पेटमै थियो भन्नु।
अब पेट खोल्नु फेरि लाउनु। अलिकति एकचोटि चाहिँ मलाई अर लागेको थियो, किनभने एकैचोटि झट्ट नदेखेको है, भिडियो कल गर्दाखेरि पनि म फेस देखाउँदिनँ थिएँ है।
प्रायः देखाउँदैन, उसले देखाउँदैन थियो फेस।
अनि भरे त जुन अर्को सिनमा लाउनु पर्ने बर्को चाहिँ भित्र खाँदेको रहेछ।
त्यो दाइ पनि हो, त्यो लुङ्गी पुऱ्याउन आउँदा जाँदा खेल्नु भएको, नत्र अर्कै दाइ, अर्कै मेरो दाइ हुन्थ्यो सुभाष दाइ।
ए
कानमा आएर मेरो गर्लफ्रेन्ड छ, अनि हाम्रो लपरेको 5 वर्ष भयो।
मिलनको पर्खाइमा तिम्रै निम्ति गाइरहेछु।
नमस्कार दर्शकबिन, स्वागत छ इन्टर नेपालमा। इन्टर नेपालको साथमा छु म अनिता र आज पनि म मेरो गेस्टको साथमा उपस्थित भइसकेको छु। दर्शकबिन, तपाईँहरूले भर्खरै मात्र हेर्नुभएको, भर्खरै मात्र रिलिज भएको गीत रहेको छ मिलनको पर्खाई। विकास लिम्बू अफिसियल युट्युब च्यानलबाट रिलिज भएको यो गीतलाई चाहिँ दर्शकबिनहरूले धेरै नै रुचाउनु भएको छ र धेरै माया गर्नुभएको छ। दर्शकबिन, आज मेरो साथमा हुनुहुन्छ भोइस अफ नेपालका टप 4 कन्टेस्टेन्ट विकास लिम्बू, त्यसै गरी कलाकार मोडेल अनु श्रेष्ठ। स्वागत छ दुवैजनालाई।
नमस्ते, thank you,
okay, सर्वप्रथम त तपाईँहरूलाई धेरै धेरै congratulation.
thank you so much.
Thank you.
कस्तो रह्यो त मिलनको पर्खाई?
राम्रो रह्यो, रमाइलो रह्यो, त्यही हो, राम्रो छ।
हजुर हजुर, ओके, त सर्ट एन्ड स्विट एन्सर दिनुहुन्छ है अनुजीले चाहिँ। ओके, विकासजीलाई सोध्न चाहेँ, कस्तो रह्यो मिलनको पर्खाई?
अब हामीले जति सोचेको थियौँ होइन, सोचे अनुसारै भइरहेछ, राम्रो लागिरहेछ।
ओके, पक्कै पनि हामीले पोस्टर हेरेर गीत हेरेर पनि थाहा पाउँछ कतिको मेहनत भएको छ गीतमा भनेर है। विकासजी र अनुजी चाहिँ टोटल्ली डिफ्रेन्ट देखिनु भएको छ गीतमा। कतिको मेहनत लाग्यो त यो गीतको लागि चाहिँ, रोलमा आफूलाई ढाल्नलाई चाहिँ?
अब रोलमा ढाल्नको लागि भन्दा पनि आफ्नो फेस मेन्टेन गर्नु थियो। अब पहिलो नजरमा मैले अब सबै दारी जुङ्गा चिल्लो बनाएको थियो, हजुर, त्यसमा चाहिँ अलिक केटाकेटी जस्तो देखिनु थियो नि त।
चिल्लै थियो हो।
अनि यसमा चाहिँ अलिकति अब एउटा बिहे गरिसकेको एउटा जिम्मेवारी व्यक्ति अलिकति एजेड देखिनु थियो मलाई, अनि त्यो भएर कपालहरू दारीहरू पालिरहेको थिएँ। अनि त्यही हो, अब मेहनत त धेरै गर्नु परेको थियो, 3 महिना पर्खिनु परेको थियो।
हजुर, 3 महिना लाग्यो जुङ्गादारी पाल्नलाई भनेपछि हो, त्यस्तै भनौँ।
हजुर हजुर,
अनुजीको चाहिँ एकदम टोटली डिफ्रेन्ट, गीतमा एकदम म्याच्योर देखेको होइन, अब एउटा प्रेग्नेन्ट वुमेनलाई त्यसरी नै देख्नु परिहाल्यो, गाउँमा सुट गरिएको होइन, र अहिले हेर्दा चाहिँ एकदम डिफ्रेन्ट, उहाँ नै हो कि होइन है? विकासले भनिदिनुहोस्, उहाँ नै हो नि?
उहाँ नै हो, उहाँ नै हजुर।
कतिको मेहनत लाग्यो गीतको लागि चाहिँ?
मेरो चाहिँ अब लुक्स चेन्ज गर्नु परेन त्यतिखेरै, जति भयो मेकअपले भयो है। तर क्यारेक्टरलाई चाहिँ मेहनत चाहिँ निकै नै गर्नु पऱ्यो, क्यारेक्टरलाई न्याय दिनको लागि है। अनि उहाँले चाहिँ 3 महिना अगाडि गर्नुभयो अरे, मैले चाहिँ गीत जबदेखि सुनेँ तबदेखि नै मेन्टली रूपमा म चाहिँ रेडी भइरहेको थिएँ।
ओके
अनि त्यही तयारी चाहिँ जे होस् धेरै नै गर्नुपर्छ गऱ्यो।
ओके, अब त्यही भनौँ न, त्यस्तै रूपमा आफू प्रस्तुत हुँदाखेरि चाहिँ होइन कतिको कम्फोर्टेबल अनकम्फोर्टेबल फिल हुँदो रहेछ त?
फिल्ममा डुबिसकेपछि कम्फर्टेबल, सुरुमा त डर हुन्छ नि है, कति धेरै डर हुन्छ। हामी ड्रामाहरू गर्दाखेरि पनि सुरु सुरुमा टोइलेटै आउने गरी क्या, ला अब त आइसक्यो आफ्नो पालो, जति बानी बसिसकेपछि पनि डर भइरहेको छ क्या। अन्त डर हुनु भनेको चाहिँ त्यो काम चाहिँ राम्रो गर्न सकौँ भन्ने डर हो है।
हजुर,
अनि त्यो चाहिँ भइरहेको थियो। अनि त्यसरी नै डराउँदा डराउँदै आफूलाई बानी बसाइयो, क्यारेक्टरमा भिज्न सक्यो। फिल्ममा डुबिसकेपछि
ओके यस्तो हुँदो रहेछ पक्कै पनि है।
हजुर।
मैले सुरुवातमै भनिहालेँ, आज चाहिँ हामी मिलनको पर्खाइको बारेमा कुराकानी गर्नेछौँ। सुरुवातमै गीत सुन्दा चाहिँ बेस्ट होला है विकास चाहिँ, सुनौँ न है थोरै।
ए भइहाल्छ नि। अब यो गीत गाउनुभन्दा अगाडि चाहिँ यो गीत कसरी बन्यो भन्ने खालको कुरा पनि त थाहा पाउनु पऱ्यो होइन।
त्यो हामी गीत पछाडि सुन्छौँ, पहिला गीत सुनौँ।
त्यो ए पहिला गीत सुनाउँ। ए हुन्छ। मिलनको पर्खाइमा तिम्रै निम्ति गाइरहेछु, आशा बोकेर मनमा तिम्रै तस्बिर हेरिरहेछु। Thank you.
Okay, thank you so much. गीतको बारेमा केही भन्न खोजिरहनु भएको थियो, भनिदिनुहोस् हाम्रो दर्शकलाई।
अब यो गीत चाहिँ मैले खास मेरो पहिलो नजर हेर्नुभएको थियो है।
हेरेको छौँ सबैले।
पहिलो नजरभन्दा अगाडि चाहिँ मैले यो गीत ल्याउन खोजिरहेको थिएँ।
हजुर।
अनि अब यो गीतको एरेन्जर, पहिलो नजरको एरेन्जर एकदमै मेरो आत्मीय दाई हुनुहुन्छ, देवेश दाई। अनि दाईले चाहिँ भन्नुभयो मलाई, भाइ स्याड सङभन्दा पहिला रोमान्टिक गर, अनि दुइटै गीत राम्रो छ तर रोमान्टिक गऱ्यो भने तिमीलाई फाइदा हुन्छ भन्ने खालको कुरा गर्नुभयो।
यस, पक्कै पनि।
नि दाईको कुरा नकार्न सक्दिनँ म, अनि त्यही भएर मैले त्यो गीत गरेँ। अनि खास यो गीत चाहिँ के भन्छ, पहिलो नजर चाहिँ लिरिक्स चाहिँ अब ध्रुव केसी भाइको थियो, अनि सङ्गीत कम्पोज हाम्रो सुरजको थियो, एरेन्ज देवेश दाईको थियो होइन। यसमा चाहिँ कस्तो भयो, यसमा चाहिँ सुरजकै लिरिक्स, सुरजकै कम्पोज, सुरजकै अब यो उयो के भन्छ यो हाम्रो डिरेक्सन पनि उहाँकै हो, अनि स्क्रिप्ट पनि उहाँकै हो, सबै सुरज।
कम्पोज हजुर, कन्सेप्ट सुरजजीकै। ओके, एकदमै जोरदार कङ्ग्रेचुलेसन चाहिँ उहाँलाई दिनुपर्छ, किन कन्सेप्ट एकदम राम्रो छ है।
एकदमै धेरै। हजुर।
सबैको आँखामा आँसु हुन्छ नि, एकचोटि हेर्ने बित्तिकै पनि हतपत हुन्छ नि, गाह्रै हुन्छ कि हेरिराख्न त्यो गीत चाहिँ है। र अब कमेन्टहरू चाहिँ कतिको आइरहेको छ त पर्सनली?
कमेन्टहरू अनि फोन कलहरू नै आइरहेछ, मेसेजहरू आइरहेछ होइन। अब तिमी त अब खै मलाई अब कस्तो, म त्यस्तो राम्रो गाउँछु जस्तो लाग्दैन मलाई होइन, तर गीत त राम्रो गाउँछ तिमीले, तर तिम्रो एक्टिङ पनि त्यतिकै राम्रो रहेछ भन्ने खालको कुराहरू चाहिँ अहिले हरेक कमेन्ट हुँदै प्रायः देख्छु। अनि मेसेजहरूमा पनि त्यही आइरहन्छ, कसैले कल गर्नुभयो भने त्यही कुरा गर्नुहुन्छ, एक्टिङतिर पनि राम्रै रहेछ तिम्रो भन्नुहुन्छ।
हजुर, ओके।
तर यो मेरो खास मेरो एक्टिङ भन्दा पनि यो मलाई चाहिँ अब सुरज चाहिँ हो क्या खास खतरा चाहिँ, अब चाहिँ एकदमै राम्रो हो क्या, ऊ चाहिँ उसले गरेर देखाउँछ क्या मलाई, अब म कसरी गर्ने, मैले त गरेको छैन होइन, उसले गरेर देखाउने क्या। अब केही कन्भर्सेसन त्यो मैले गर्नु छ भने उसले आफै सुरुमा उसले भने यसो गर न भन्यो भने ऊ टक्क उसले गरिदिने होइन, उसले गरेको कपी मात्रै गरेको, तर त्यो पनि मैले 100% कपी गरेको होइन क्या।
ए ओके, एकदम पक्कै पनि हामी सुरजजीलाई पनि भेटेर कुराकानी गर्न पाएको भए अझ राम्रो बेस्ट हुन्थ्यो है। अनुजीको चाहिँ यो फर्स्ट काम हो म्युजिक भिडियोमा?
म्युजिक भिडियो फर्स्ट हजुर।
फर्स्ट काम हो है। हजुरलाई चाहिँ कस्तो कमेन्टहरू आएको छ त दर्शकबाट, फिडब्याकहरू?
फेसबुक म्यासेजहरूमा चाहिँ एकदमै भनौँ न सबैलाई टच गर्यो है, धेरै नै राम्रो भन्नुभएको छ सबैले। पर्सनली पनि एक्टिङ राम्रो छ दुवैजनाको, अनि स्टोरी कन्सेप्टहरू धेरै नै राम्रो छ। यहाँ धेरै बेस्ट दिन सकेको छौ पर्सनली त्यो भन्नुभयो र होल भिडियोलाई हेरेर पनि धेरै राम्रो कमेन्टहरू आइरहेको छ। मैले युट्युबको त्यो भिडियो तल कमेन्टहरू हेर्दाखेरि पनि कस्तो खुसी लाग्यो क्या, कुनै पनि नेगेटिभ कमेन्टहरू छैन, धेरै राम्रो छ।
एकदम पक्कै पनि एक्टिङ पनि एकदमै तारिफमय रहेको छ हजुरहरूको है।
हामीले जुन सोचेको थियौँ नि उहाँलाई, अब हामीले खास सुरुमा अब यो स्क्रिप्ट तयार भइसक्ने बित्तिकै सुरजले भनेको थियो होइन, को खेलाउने भन्दाखेरि चाहिँ अब हामी पूर्वमै थियौँ, अब लकडाउन छ होइन, अनि पूर्वकै खोजौँ भन्ने कुरा आउँदाखेरि अनि मेरो अब थिएटरको ल्याउनुपर्छ भन्ने सुरजले होइन। अनि अब थिएटरको को चिनेको छु त मैले भन्दाखेरि अनि सम्झिहेरेँ मैले होइन, खासै कोही देखिनँ मैले। अनि त्यो भएपछि मेरो एकजना साथी हुनुहुन्छ, एकदमै राम्रो एक्टर हुनुहुन्छ उहाँ चाहिँ, मनाङ लावती भन्ने। अनि साथीलाई मैले सोधेँ क्या, पूर्वतिर को हुनुहुन्छ यस्तो यस्तो क्यारेक्टरमा छ भनेपछि उहाँले चाहिँ उहाँलाई रिकमेन्ड गर्नुभयो क्या, एकदम राम्रो गर्छ बहिनीले 100% भनेपछि अनि हामी चाहिँ ओके।
ओके,
उहाँ जतिकोले भनिसकेपछि अब कसरी हामीले नकार्ने होइन, हामी अब एकैचोटि फाइनल गरिदिएको क्या, एकैचोटि उहाँलाई सुटिङको दिन भेटेको, सुटिङमा जाँदै गर्दा।
हजुर, पक्कै पनि। हजुर, ओके। अब भनौँ न हामी मिलनको पर्खाकै बारेमा कुराकानी गर्दैछौँ होइन। तपाईँहरूको छोरा चाहिँ खोइ त अनि कहाँ छोरा? छोरा चाहिँ बिर्सिनु भयो, एक्लै एक्लै काठमाडौँ आउनु तपाईँहरू?
छोरा माथि फिल्मतिरै छ चोकमा हजुर।
फिल्मतिर छोडेर आउनुभयो, कोसँग बसिरहनु भएको छ त?
कसँग? हजुरहरूसँग है।
ओके, बाबुको क्यारेक्टर पनि एकदम राम्रो छ, सबैको एकदम बेस्ट छ होइन।
उहाँकै बाबा छ।
र अब भनिहाल्नुभयो हजुरलाई चाहिँ रिकमेन्ड गर्नुभएको अनुजीसँग होइन, फर्स्ट भेट कस्तो रह्यो त तपाईँहरू दुईजनाको?
सुरुमै अब हामी जुन झापाबाट फिदिममा यो चाहिँ म फिदिम कसरी गएँ भन्दाखेरि अब झापातिरै गर्न पनि सक्थेँ होइन यो सुटिङहरू चाहिँ। फिदिम चाहिँ कसरी जानु पऱ्यो भने मलाई कसरी मन लाग्यो भने अब भोइस अफ नेपालमा भइन्जेलसम्म म मेरो जुन म विकास लिम्बू, लिम्बूको पनि भित्र एउटा जात छ क्या हाम्रो तुम्बापो भन्ने।
ए
तुम्बापोको चाहिँ उत्पत्ति हुन्छ नि हाम्रो चाहिँ मेन ठाउँ चाहिँ हाम्रो गढ चाहिँ तुम्बापोहरूको गढ चाहिँ चोकमागु हो क्या, फिदिमको चोकमागु भन्ने ठाउँ छ। मेरो बाजे पनि त्यहीँबाट आउनु भएको, झापा झर्नु भएको। त्यही भएर अनि मलाई तुम्बापो जति पनि विश्वभरि छरेर रहनु भएको छ उहाँहरू सबैजनाले एकदमै ठुलो रूपमा सपोर्ट गर्नुभएको थियो। अनि त्यही भएको कारणले म आफ्नै गाउँ जान्छु, मेरो बाजेको गाउँ मेरै गाउँ होइन। अनि त्यही भएर चाहिँ अब आफ्नै गाउँ जाउँ होइन, त्यहाँबाट पनि अझै म आफ्नो गाउँ निक्लेको थिइनँ नि त अहिलेसम्म। अनि त्यहाँ गएपछि नि उहाँको सबैजना आफन्तहरूबाट अझै धेरै माया पाउँछु। अनि जति पनि बाहिर छरेर रहनु भएको छ उहाँहरूबाट पनि त त्यो ठाउँ देखिसकेपछि त आहा गाउँमा गएछ छोरा भतिज भन्ने खालको कुरा गर्नुहुन्छ भनेर म त्यो ठाउँमा गएँ।
हजुर।
अनि सुरुमा चाहिँ उसलाई अब ऊ चाहिँ काठमाडौँ काम विशेषले काठमाडौँ थियो होइन। काठमाडौँ भएपछि चाहिँ अनि यहाँबाट अनि मैले फ्लाइट टिकट गरिदिएको थिएँ। अनि ऊ झापामा ल्यान्ड भएपछि मैले भाइलाई लिन पठाएँ। अनि त्यहीँनिर होटलमा मैले खाना पनि उसलाई त्यहीँ भनिदिएको थिएँ। अनि त्यही हो फर्स्ट भेट्ने बित्तिकै कुरा भइरहेको थियो नि त हाम्रो, त्यही भएर खासै त्यस्तो हुन्छ नि त्यस्तो नौलो चाहिँ लागेन, किनकि अब सुरुदेखि चिनिरहेको गफ भइरहेको, भेट मात्रै नभएको, तर पनि त्यही अब नर्मली नै भयो।
हजुर, हाम्रो अनुजीको चाहिँ कस्तो रह्यो त? योभन्दा अगाडि विकासजीलाई कसरी चिन्नुभएको थियो तपाईँले?
चिनेको थिएन, चिनेको थिएन,
विकासजीलाई मैले
चिन्नु भएको थिएन?
सरी भन्नुपर्छ है, मैले त्यहीँदेखि उहाँलाई चिनेको। उहाँको प्रोफाइल हेरेपछि उहाँलाई मैले युट्युबमा सर्च गरेँ अनि उहाँको सबै कुरा भोइस अफ नेपालमा पनि फाइनलिस्ट भनेपछि अनि युट्युबहरूमा सबै कुरा आयो उहाँको। अनि मेरो दिदीहरूले पनि हेर्नुभयो अनि धेरै ठुलो मान्छे हुनुहुँदो रहेछ त, जा जा काम गर भन्नुभयो। अनि कस्तो गिल्टी भइरहेको थियो क्या सुरुमा चाहिँ, म किन यति जस उहाँ त अगाडि बढिसक्यो, धेरै सिनियर हो नि त उहाँ त, अनि किन चुकिराखेको रहेछु भन्ने भयो क्या मलाई। अनि उहाँसँग धेरै मजाले कन्भर्सेसन हुन थालेपछि अनि पहिलो भेटमा त्यही अप्ठ्यारो भएन, अलिकति एकचोटि चाहिँ मलाई अर लागेको थियो, किनभने एकैचोटि झट्ट नदेखेको है, भिडियो कल गर्दाखेरि पनि म फेस देखाउँदिनँ थिएँ है, कम्ता लाज लाग्दैन थियो खै किन किन।
प्रायः देखाउँदैन, उसले देखाउँदैन थियो, फेसै देखाउँदैन।
अनि भेटेपछि अलिकति अर लागेको थियो तर त्यस्तो धेरै लागेन। अनि माथि चढ्दै गएपछि अनि धेरै सजिलो भयो, गीत गाउँदै रमाइलो गर्दै गयौँ।
ओके, अब अनुजी चाहिँ एउटा थिएटर आर्टिस्ट हुनुहुन्छ, हाम्रो दर्शकहरूलाई पनि म भनिरहेको छु होइन। र अब उहाँ चाहिँ एउटा सिङ्गर प्रोफाइल छ उहाँको होइन, सिङ्गर ब्याकग्राउन्ड छ, उहाँ एक्टिङ पनि गर्दै हुन्छ अहिले। हजुरको नजरमा चाहिँ होइन विकासजीले कतिको सेटिस्फाई गर्नुभयो त गीतलाई?
एकदम धेरै
एकदम धेरै।
एकदम खुसी छु। सायद गीतमा पनि उहाँले जति पनि मेहनत गर्नुभयो है, अनि नेचुरल छ नि त, कति धेरै नेचुरल देखिन्छ। अनि मलाई त फिल आएको नि त उहाँसँग, अनि लुक्स हेर्दाखेरि पनि ओहो ठ्याक्कै है त्यो जुन ठाउँलाई सुहाउने थियो कि क्यारेक्टर, अनि जुङ्गा पनि टक्क पाल्नु भएको थियो, क्यारेक्टर चाहिँ ठ्याक्कै मलाई सुहाउने, मेरो क्यारेक्टरलाई सुहाउने र त्यो समयलाई सुहाउने।
कस्तो थियो है त्यो जुङ्गाहरू।
त्यो स्टोरी त धेरै वर्ष अगाडिको, 30 वर्ष अगाडिको स्टोरी थियो भनेपछि त मेहनत चाहिँ गर्नुभएको, अनि सेटिस्फाइड एकदम छु।
ओके, विकासजीलाई चाहिँ मैले एउटा प्रश्न सोध्न चाहेँ होइन, गीत एकदम राम्रो बनेको छ हजुरको आउटपुटहरू भनौँ न, गीतहरू जति पनि आउँछन् होइन, दर्शकहरूले एकदम रुचाएको छ, तर त्यही पनि होइन अब विकासजीलाई चाहिँ अलिकति अन्डर रेटेड सिङ्गर पनि भनिन्छ होइन, भनिएको छ कमेन्टहरूमा चाहिँ, र गीत पनि हजुरको भनौँ न सोचे जतिको भ्युज चाहिँ आएको छैन, किन त्यस्तो भइरहेछ अहिले, के लाग्छ तपाईँलाई?
हजुर, त्यो अहिले खै मलाई पनि त्यति साह्रो भित्री कुराहरू त थाहा छैन होइन। त्यही पनि अब म चाहिँ त्यस्तो भ्युज आएन भनेर त्यस्तो कुरामा दुःखी चाहिँ हुँदैन, किनकि अब अहिले अब एकदमै धेरै हुन्छ अब फाइनेन्सियल कुराहरू आउँछ क्या यो गीत हिट बनाउनको लागि। अनि म चाहिँ त्यो मान्दिनँ क्या। अब आफै राम्रो भयो भने अब मान्छेहरूले हेर्नुहुन्छ, राम्रो भएन भने एक दिन अब एउटा न एउटा गीत त चल्ला, त्यो चलेपछि त्यो गीतहरू पनि त हेर्नुहुन्छ, त्यो पछि चल्ला अरू गीतहरू भनेर चाहिँ म त्यतिकै बसिरहेको छु।
हजुर, अब त्यही त, अब कतिजनाले बुस्टहरू गर्नुहुन्छ होइन, अब तपाईँले त्यस्तो बुस्टहरूको बारेमा कहिले सोच्नु भएको छ कि छैन गीतको लागि?
बुस्ट गर्नलाई सुरुमा पैसा हुनुपर्छ नि त होइन। अब गीत एउटा अब हामी त भर्खर अब आउँदै गरेको नयाँ सिङ्गरहरू हो होइन, दुःख गर्दैछौँ यहाँनिर। अनि त्यही भएर हामीलाई एकदमै गाह्रो हुन्छ। कस्तो भने हामीलाई एउटा गीत तयार गरिसक्दाखेरि पनि हामीलाई एकदमै धेरै गाह्रो हुन्छ क्या। हामी त्यो धेरै त्यहाँ चाहिँ अब मिहिनेत गरेर धेरै इफोर्ट लगाएर धेरै अब कसरी बल्ल बल्ल एउटा गीत तयार हुन्छ। अनि भिडियो बनाउनलाई सबभन्दा ठुलो गाह्रो हुन्छ क्या।
हो नि।
अनि अहिले भिडियो बनाउनु त्यति गाह्रो छैन, किनकि हाम्रै टिम छ एउटा, गीत बनाउनु पनि त्यति गाह्रो भएन। तर गीत बनाएर भिडियो बनाएर मात्रै हुँदैन रहेछ क्या अहिले चाहिँ। अनि बुस्टमा एकदमै धेरै खर्च लाग्ने रहेछ। अनि बरु त्यो चाहिँ नगर्ने, बरु अझै राम्रो काम गर्ने, अब अझै बरु प्रमोसन गर्ने, यसरी अब बरु हजुरहरू इन्टरभ्यूहरू गर्ने होइन, बरु त्यो बुस्ट गर्ने पैसाले चाहिँ योभन्दा अझै राम्रो गीत बनाउने भन्ने खालको चाहिँ सोचाइ छ।
बरु प्रमोसनमा हिँड्ने होइन, इन्टरभ्यूहरू गर्ने। हजुर, एकदम राम्रो सोचाइ। हजुर, त्यही त बिकाशजीको चाहिँ यति धेरै फ्यानहरू हुनुहुन्छ कि होइन, अब बिकाशजीको गीतहरू बुस्ट पनि गरिदिनुहुन्छ भन्ने सुनेको थिएँ मैले, कतिको साँचो छ कुरा?
अब त्यही हो अरू त। त्यो चाहिँ अब मेरो प्रायः चाहिँ नेपालभन्दा बाहिरतिर चाहिँ एकदमै मलाई माया गर्ने मेरो फ्यान भन्दा पनि मेरो फ्यामिली जस्तै एउटा दिदीहरू दाईहरू हुनुहुन्छ होइन। अनि खासै युकेतिर अनि हङकङतिर हुनुहुन्छ। अनि दिदीले अब म बुस्ट गरिदिन्छु है भनेर सिर्जना निङ्लेखु दिदी हुनुहुन्छ, एकदमै हाम्रो जे होस् अब हाम्रो लिम्बू समुदायमा चाहिँ एकदमै उहाँको राम्रो छाप छ होइन, उहाँ सबैले चिन्नु पनि हुन्छ उहाँलाई।
हजुर।
अनि उहाँले चाहिँ अनि बुस्ट गरिदिनु भएको छ क्या, एकदमै खुसी छु। दिदीलाई यहाँबाट पनि धन्यवाद दिन चाहन्छु। अनि अरू मेरो दिदीहरू पनि हुन्छ, यो भिडियो बनाउने जुन कस्ट छ नि, भिडियो बनाउँदाखेरिको खर्चहरू लाग्ने, त्यो पनि अब दिदीहरूबाटै उता युकेबाटै पठाइदिनु भएको थियो।
हजुर।
चारजना दिदीहरू हुनुहुन्छ, उहाँ दिदीहरूलाई पनि यहीँबाट नमस्कार भन्छु। अनि युकेमै अर्को दाई पनि हुनुहुन्छ मेरो होइन, जुन चाहिँ अब हामी 9जनाको टोली 5 दिन फिदिममा अब खानु बस्नुको सबै सुविधा दिनुभएको थियो।
9 दिन, 5 दिन, ओके, 5 दिन 9जनाको टोली, ओके।
5 दिन 9जनाको ग्रुपलाई। अनि त्यो एकदमै ठुलो सहयोग हो त्यो चाहिँ होइन। हामी मेरो आदरणीय दाइ रबिन तुम्बापो दाई हुनुहुन्छ युके होटल फिदिममा, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, यहाँबाट सम्झिन चाहन्छौँ। अनि जे होस् बाहिरतिरबाट एकदमै सपोर्ट गर्नुहुन्छ।
5 दिनै थियो सुटिङ भनेपछि?
सुटिङ त 5 दिन, हामीलाई जानु एक दिन, गएको एक दिन भइहाल्यो, भोलिपल्ट लोकेसन हेर्नु पऱ्यो दिनभरि, अनि फेरि त्यो दिन त्यति भयो, अनि पर्सिपल्ट 2 दिन सुटिङ, अनि सुटिङ सकेपछि एक दिन रेस्ट, अनि त्यहाँबाट फेरि फर्क्यो।
ए ए ए हजुर। ओके, अब म्युजिक भिडियो बनाउँदाखेरि चाहिँ धेरै मेहनत पनि हुन्छ, कति सर्टहरू हुन्छ, कति मोमेन्टहरू हुन्छ कि जुन चाहिँ हामीले देख्न पाएका हुँदैनौँ एज अ अडियन्स होइन। त्यो मोमेन्टहरू सम्झिनु पर्दाखेरि चाहिँ अनुजीले के सम्झिनुहुन्छ एकदम अविस्मरणीय क्षण? के छ?
होइन त्यस्तो प्रायः जसो क्यारेक्टरमै बसिराख्नु मन लाग्थ्यो है, किनभने भरे ट्र्याक आउट भइदियो भने है। अनि छ केही मोमेन्टहरू छ मलाई रुवाउनको लागि के के गर्नुहुन्थ्यो क्या,
के के गर्नु सुनौँ न अलिकति
भनिदिउँ
भनिदिउँ।
भनिदियो,
भनिदिउँ। एउटा सिन छ नि त्यो, त्यही सुरुको त्यो बिदा गर्दाखेरि परबाट अँगालो मार्छिन् होइन, त्यतिखेर चाहिँ मलाई एकदम गाह्रो भइरहेको थियो क्या। अनि
रुनु सकेको थिएन है।
रुनु पनि सके भन्नाले फिल्म आउनको लागि एकछिन टाइम चाहिन्छ। अनि उहाँले चाहिँ मलाई छेउमा आउनुभयो। अनि जेसुकै नि अब केमिस्ट्री मिलाउनको लागि त बुढाबुढी भनेर फिल आउनु पऱ्यो नि त, उहाँलाई हेर्दाखेरि मेरो बुढै हो है भन्ने भयो, हुनु पऱ्यो क्या आफूलाई पनि। अनि उहाँले छेउमा आएर अनि कानमा, उहाँ दाईहरू चाहिँ पर क्यामेराहरू मिलाउँदै हुनुहुन्थ्यो है, अनि उहाँले चाहिँ कानमा आएर मेरो गर्लफ्रेन्ड छ, अनि हाम्रो लपरेको 5 वर्ष भयो के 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 भन्नुभयो क्या।
रुवाउनलाई।
किनकि अब हामी दुई तिन दिन अगाडिदेखिको होइन, अब गएदेखिको त लोकेसन हेर्दादेखिको फिल त ल्याउनु पऱ्यो नि त, भरे उसले अब हामीले सोचे जस्तो गरेन भने भन्ने खालको कुराहरू म जिस्काइरहेँ उसलाई, तिमी त मेरो बुढी पर्दा जस्तो छ क्या भने यताउति यस्तो खालको कुराहरू गरिराखेँ।
हजुर।
अनि मैले त्यतिखेर चाहिँ अनि ऊ खासै फिल आए जस्तो लागेन। अनि तिमीलाई मैले अस्तिदेखि भनिरहेको यो चाहिँ फेरि हाम्रो तिमी गइरहेर नसोच नि, फेरि कोही त अब छोरी मान्छेहरू त गइहाल्छ होइन, यस्तो कुराहरू सिरियस होइन, यो चाहिँ हामी भिडियो मात्रै बुढाबुढी हो नि, फेरि बाहिर गएर पनि फेरि तिमी यस्तो यस्तो खालको चाहिँ नगर्नु नि फेरि भनेर भनेको थिएँ क्या। अनि उसले पुग्यो
पुग्यो, जानु तपाईँ काम छैन, छोडिदिएँ, मलाई त्यति भए पुग्यो क्या। अनि त्यसरी नै बाहिरी कुराहरूमा पनि
पुग्यो भन्यो। अनि त्यहाँबाट
ओके, अब बिकाशजीको पनि त्यही हो कि अरू छ मोमेन्ट सम्झिनु पर्ने सुटिङको?
मेरो सम्झिनु पर्ने त एकचोटि उसँग रिस उठेको थियो कि, कस्तो भने
के कुरामा आज खोल्दैछ है पोल, यहाँ खोलिँदैछ।
अघिल्लो दिन सुट गऱ्यौँ होइन, अनि अब टप्सहरू कपडाहरू त टन्नै थियो नि त, अनि अब त्यो लुङ्गीहरू के केहरू होइन, जुन त्यो बेलाको त्यो अघि अहिले हामीले भन्यौँ नि त्यो मलाई डाँडामा छोड्न गएको, त्यो चाहिँ भोलिपल्टको दिन थियो क्या सुटिङ। त्यो दिन चाहिँ उसले चाहिँ हिजोकै ठाउँमा छोड्दैछ क्या त्यो लुङ्गी चाहिँ क्या, लुङ्गी छैन अब स्पोटमा पुगेपछि।
ए ए
अनि अब पाहाडमा कहाँ डाँडामाथि गएको छौँ, अब त्यो गाउँ कहाँ छ होइन, अब जे होस् अब बाइकमा पनि कम्तीमा पनि 1 घन्टा 45 मिनटको बाटो के। अनि के गर्ने के गर्ने, अब साधन पनि छैन, अब गाडी एउटा पुऱ्याउन आएको थियो, त्यो गयो फर्केर गइहालेको थियो।
अनि दाईलाई फोन गरेको, दाई पनि फेरि फिदिम बजार जानुभएको रहेछ। अनि गाउँमा कोही केटाहरू पनि फोनै उठाएन भन्नुहुन्छ। धन्न घनेन्द्र दाई हुनुहुन्छ, त्यो जुन काका भएर फर्केर आउनुहुन्छ नि, त्यो दाई पनि हो, त्यो लुङ्गी पुऱ्याउन आउँदा जाँदा खेल्नु भएको, नत्र अर्कै अर्कै दाई, अर्कै मेरो दाई हुनुहुन्थ्यो सुभाष दाई, उसलाई मैले खेलाउने भनेर सोचिरहेको थिएँ होइन। अनि उहाँले पनि हुन्छ भन्नुभएको थियो। अनि म दाईलाई फोन गरेर त्यो यस्तो यस्तो खालको कपडा छ त्यहाँबाट ल्याइदिनु न भनेको, दाईले पनि चिन्नु भएन रहेछ, म नेटवर्क पनि मजाले नआउने होइन। अनि दाईले त्यो दुईवटा कि तिनवटा बोकेर आउनुभएछ भएभरको त्यहाँको, अनि जस्तो चाहिँ ल्याइदिनु भएछ। अनि सुभाष दाईले चाहिँ नखेल्ने भनेपछि अनि उहाँ त्यो लुङ्गी पुऱ्याउन आउने दाई खेल्नु भएको क्या, ए सुन त नानी भन्ने खालको छ नि
काकाको रोल चाहिँ लुङ्गीले जोडेको रहेछ।
जोडेको। त्यतिखेर चाहिँ अब म मात्रै होइन कि अब सुरज होइन योगेश हामी सबै रिसाएको थियौँ क्या, कस्तो खालको होला यार यो बेलामा आएर यस्तो भयो भनेर
बिर्सिन्छ कहिले घटना हुन्छ होइन, त्यही भएर काकाले रोल पाउनु
त्यो पनि हो
होइन। त्यतिखेर चाहिँ मलाई एकदम धेरै कस्तो नराम्रो लाग्यो क्या, लुङ्गी छोडी होइन, कस्तो जिम्मेवारी नभएको ममा कस्तो भयो कि मलाई त्यतिखेर गिल्टी भइरहेको थियो। अनि मैले बार बार सरी भनिरहेको थिएँ, सरी भनिरहेको थिएँ, मलाई आफैलाई कस्तो भयो कि।
तर रमाइलो भयो, किनभने अब त्यो लुङ्गी नआइन्जेलसम्म चाहिँ अब रमाइलो गर्ने त्यो कस्तो एकदमै राम्रो डाँडा थियो क्या, चिल्लो डाँडा थियो। अनि सबै त्यो हिमालहरू पनि सबै देखिन्थ्यो होइन, अनि कस्तो दामी ठाउँ थियो। अनि त्यही टिकटक बनाउँदै बस्यौँ होइन। अनि सुरजको एउटा लिपसिङ भिडियो खिच्यौँ बरु हामीले, वान टेक भिडियो, त्यो हालेकै छैन, त्यो हाल्छ उसले।
म चाहिँ पेट ढल्काएर अनि अब ठिक छ त्यो पनि होइन, बाबु पेटमै थियो, पेट ढल्काइरहेको छ, सबैजना पुरा रमाइलो गरिरहेको छ होइन।
बाबु पेटमै थियो भन्नु,
अब पेट खोल्नु फेरि लाउनु, चुप लाएर बसिरहेको छु है। अनि भरे त जुन अर्को सिनमा लाउनु पर्ने बर्को चाहिँ भित्र खाँदेको रहेछ,
अनि खोज्दा खोज्दा होइन अहिले भर्खर ल्याएको थियो भन्छ है,
खोजेको खोजे त्यो पनि छुटेको रहेछ भने मलाई त पठाइदिन्थ्यो घर,
होइन खोजेको खोजेछन् होइन। त्यो अब खास मेकअप आर्टिस्ट हुन्छ होइन, हाम्रो सर हुनुहुन्छ पदम सर, पदम सर र ऊ भएर अहिले भर्खरसम्म थियो, तिमीले त्यो पनि छोड्यो भन्छ, होइन ल्याएको थियो अघिसम्म देखे जस्तो लाग्छ भन्छ, खोजे खोजे दुईजना खोजे खोजे, अनि यहाँ चाहिँ के छ भनेर देखाएको थिएँ मैले, अनि ए अरे क्या यहाँ पेटमा हालेर राखेको रहेछ क्या।
एकदम रमाइलो भएको रहेछ है। अब गीतको इन्डिङको अलिकति कुराकानी गरौँ होइन, टु बी कन्टिन्यू टाइपको छ क्या, उहाँ चाहिँ बिचरा फोटो हेरेर बस्नु भएको छ, के छ तपाईँ फर्किनुहुन्छ कि अर्कै बुढीसँग सेटल भइसक्नु भयो?
त्यो अब आउनै बाँकी छ,
आउनै बाँकी, टु बी कन्टिन्यू हो टूमा।
तर सबै मान्छेको चाहना चाहिँ छ होइन अब, किनकि अब पार्ट 2 पनि आउँछ कि क्या हो, कि पार्ट 2 आउनेवाला हो भन्ने खालको कुरा भइरहेछ। सुरज र म पनि सल्लाह गरिरहेको छौँ, यस्तो यस्तो कमेन्टहरू आइरहेछ, मेसेजहरू पनि यस्तो आइरहेछ, के गर्ने भनेको, त्यो पनि हुन्छ। अब म आउँछु अनि त्यहाँबाट सोचेर गर्ने भए गरौँ भन्ने खालको कुरा गरिरहेको छ।
त्यही त अब भनौँ न उहाँ पनि पूर्वकै हुनुहुन्छ, हजुर पनि पूर्वकै, पूर्वबाटै गर्लफ्रेन्ड बोकेर आउनु भएको कि बिहे गरेर ल्याउनु भयो उहाँलाई अनुजीलाई यहाँ काठमाडौँसम्म?
यहाँसम्म?
गीतको फिलिङ है फेरि
ए गीतको फिल त बिहे भएकै थाहा छैन मलाई, एकैचोटि बिहे भइसकेको हुन्छ बच्चा पनि हुनेवाला पो हुन्छ त फेरि।
बच्चा पनि छ, ओके, एकदमै राम्रो होइन, एकदमै अब गीतको विषयमा कुराकानी भयो आज है। अझै लामो कुराकानी गर्नु मन थियो, त्यही पनि अब अलिकति सर्ट एन्ड स्विट गरौँ भन्ने सोचेको मैले। जाँदा जाँदा चाहिँ पहिलो नजर गीत सुनौँ न एकचोटि।
हुन्छ, पहिलो नजर यो गीतको लिरिक्स लेख्नु भएको छ, एकदमै राम्रो लेख्छ। सानो भाइ हो, सानो भाइ मतलब 20 वर्षको भाइ होइन,
सानो भाइ धेरै सानो सोचिरहेको थियो।
अनि एकदमै ट्यालेन्ट छ भाइ होइन, ध्रुव केसी भन्ने यहीँ काठमाडौँबाटै हुन्छ। उहाँले लेख्नु भएको एकदमै मिठो शब्द छ नि त, कस्तो राम्रो शब्द छ। अनि यसको कम्पोज त सुरजै हो, अब यसको स्क्रिप्ट पनि सुरजकै हो। किनकि अब स्कुले टाइममा प्रायः अब गाउँतिरको चाहिँ हाम्रो अब त्यो जुन देखाइएको छ त्यही हुन्छ नि त। अनि प्रायः प्रायःको चाहिँ अब स्कुलमा प्रायःले चाहिँ एकतर्फी माया गरेकै हुन्छ नि त, त्यस्तो टाइपको देखाउन खोजेको थियो होइन। अनि यसको एरेन्जर चाहिँ अब देवेश दाई नै हुनुहुन्छ, अनि यसलाई खिचेको चाहिँ अब योगेश दालले नै हो। थोरै सुनाउँछ है। पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। पहिलो नजरमा नै तिमी भित्रै हराएको, भन्नु निकै थियो तर त्यसै मन डराएको। ला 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 La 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 la. Thank you.
Okay, thank you so much है। अब जाँदा चाहिँ एउटा क्वेसन सोध्नु मलाई है, रिलमा यति राम्रो जमेको जोडी छ, रियलमा चाहिँ जम्ला कि नजम्ला? विकास के छ विचार अनुजीसँग?
अब त्यो
लभ पर्ला कि बे होला कि के छ?
त अब होइन, मान्छेको अब हामी त खास अहिले चाहिँ होइन, अब त्यो अब हामीलाई त्यो एउटा क्यारेक्टरले भेट गरायो होइन, एउटा कामले भेटेको छौँ।
ओके
अब त्योपछि चाहिँ हामी एउटा राम्रो अब मित्रता गाँसियो भनौँ न। अनि अब त्यो अब त्यस्तो सोचेको छैन, त्यस्तो हुँदैन पनि होइन,
है।
है,
होइन हुँदैन। तर अब मान्छेको अब भाग्यमा के लेखेको छ त्यो त कसलाई के थाहा र होइन।
पक्कै पनि। अनुजी चाहिँ होइन अब एकदमै हुन्छ नि, मैले अलिकति बोल्नलाई कम मौका दिए जस्तो लाग्यो। जाँदा जाँदा अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
ठिक छ, यति नै बोल्यो, एकदम धेरै बोल्यो है, धेरै जस आफ्नो कुरा राख्न पाइयो नि त, जति राख्न पायो त्यो जति राख्नु पर्ने थियो राख्यो।
रमाइलो भयो एकदमै। हजुर।
अनि त्यही भन्न चाहन्छु, म सबैलाई सम्झिन चाहन्छु, मनाङ दादालाई मैले छुट्याइराखेको छु है, उहाँले गर्दा नै फेरि हाम्रो भेट भएको, यो राम्रो काम गर्न पाइएको है। अनि सुरज दाई, योगेश दाई, उहाँहरूले गर्दाखेरि, टिमले गर्दाखेरि मलाई एकदम कम्फर्ट भयो काम गर्न, केही पनि नराम्रो फिल कहीँ पनि भएन कि ला मलाई कसैले के भन्नुहुन्छ कि भनेर मलाई कहिले डर लागेन। उहाँहरूलाई एकदम सम्झिन चाहन्छु, दर्शकहरूलाई पनि राम्रो माया दिनुभयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, सबैलाई एकमुष्ट धन्यवाद, माया गरिदिनुहोस्, हेरिदिनुहोस्।
ओके
हजुर त्यही हो हजुरलाई।
ओके, विकासजी जाँदा जाँदै
जहाँ जाँदै के भन्न चाहन्छु भने अब सर्वप्रथम त हजुरलाई एकदमै धेरै धेरै धन्यवाद होइन।
thank you so much.
हजुर
अब हजुरहरूको यस्तो टाइमलाई पनि अब हामीलाई पनि केही अब हाम्रो केही कुराहरू राख्ने मौका दिनुभएको छ होइन। अनि हाम्रो भिडियो प्रमोसनमा केही अब हजुरहरूको ठुलो हेल्प रहनेछ रह्यो भनौँ न, त्यसको लागि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु सर्वप्रथम। र जतिजनाले अब यो कार्यक्रम हेरिराख्नु भएको छ होइन, अब उहाँहरू सबैजनालाई कृपया अब हाम्रो भर्खरै नयाँ गीत रिलिज भएको छ त्यो हेरिदिनु होला।
मिलनको पर्खाइ।
हजुरहरूकै हजुर मिलनको पर्खाई, अनि हजुरहरूकै अब साथ सपोर्ट मायाको खाँचो छ होइन।
हजुर
आगामी दिनहरूमा अझै अझै राम्रो कामहरू गरेर ल्याउनेछौँ।
पक्कै पनि तपाईँहरूले मिलनको पर्खाई हेरेर विकास लिम्बू अफिसियल च्यानलमा रहेको छ है, हेरेर धेरै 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 माया दिनु होला र हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद।
त्यही हो।
Thank you so much.
thank you.
Thank you.